नमस्कार अनि स्वागत छ आजको भिडियोमा। र ढिलो नगरी मैले आज यो सुरु गर्न गइरहेको छु। यहाँनिर तपाईहरुले केही चित्रहरू देखिराख्नु भएको छ होला। सर्वप्रथम हामी यो चित्रमा चाहिँ फोकस गरौँ है। यो के हो? ल, यो हो ताजमहल, जुन आगरामा चाहिँ रहेको छ, इन्डियाको। अब यसको चाहिँ बनोट के कस्तो छ भनेर चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले दोस्रो नम्बर चित्रमा चाहिँ यो ट्विन टावर चाहिँ रहेको छ। यसलाई पनि यहाँहरू चाहिँ हेर्नुहुन्छ र यसको बनोट चाहिँ कसरी बनेको छ, यसको स्ट्रक्चर कस्तो छ भनेर चाहिँ हेर्न सकिन्छ। सर्वप्रथम यो ताजमहलमा चाहिँ हामी हेर्न सक्छौँ है। आहा, कति सुन्दर छ नि हैन। अब यो पोल भनौँ अथवा यो खम्बा, यो स्तम्भ हैन, टावर, त्यस्तै खालको चाहिँ यता पनि हामी देख्न सक्छौँ। जसरी यो पछाडिपट्टिको यो छ एउटा, त्यस्तै खालको हामीले यता पनि भेटिराखेका छौँ हैन। राइट साइड र लेफ्ट साइडमा दुईटै सेम सेम खालको। त्यस्तै तरिकाले यहाँनिरको यो छतमा भएको यो टावर सानोवाला राइट साइडको र त्यस्तै खालको चाहिँ यो लेफ्ट साइडमा देखिन्छ। यस्तै तरिकाले अरू संरचनाहरू हामीले हेर्दाखेरि जुन चाहिँ राइट साइडमा र लेफ्ट साइडमा चाहिँ के जस्तो देखिरहेको छ त एकदमै समान। मानौ कि यस्तो लाग्छ कि यो यसको चाहिँ प्रतिबिम्ब हो र यो यसको प्रतिबिम्ब हो। र बीचमा यहाँनिर पुल रहेको छ। बाटो पनि हेर्दाखेरि यो लेन राइट साइडको र लेफ्ट साइडको पनि के छ, समान किसिमको छ। त्यसै तरिकाले यो चाहिँ बिरुवाहरूलाई पनि हामी हेर्न सक्छौँ। अनि भएन भनेर यो तलाउमा, यो पोखरीमा अथवा यो स्विमिङ पुल जस्तो देखिरहेको छ, यसमा यसको पुरै के देखिरहेको छ, छाया पनि देखिरहेको छ हैन, प्रतिबिम्ब। भने अब यो कसरी सम्भव भयो अथवा यो चित्र अथवा यो कन्स्ट्रक्सन यति सुन्दर हुनुमा चाहिँ केले भूमिका खेलेको छ भन्दाखेरि आर्ट एन्ड इन्जिनियरिङ त भइ नै सक्यो र खासमा त्यसमा पनि हाम्रो रिफ्लेक्सन, परावर्तनले गर्दाखेरि चाहिँ यो बनोट यति सुन्दर हुन गएको चाहिँ हामी देख्न सक्छौँ है। कल्पना गर्नुहोस् त, अब यदि यिनीहरूको राइट पार्ट मात्रै जस्ताको त्यस्तै हुन्थ्यो र तिनीहरूको लेफ्ट पार्ट चाहिँ यहाँ एक्जिस्ट हुन्थेन भने कस्तो देखिन्थ्यो होला यो फिगर। त्यस्तै तरिकाले यो सेकेन्डमा यो ट्विन टावरलाई चाहिँ हामी हेर्न सक्छौँ हैन। यो बिल्डिङहरू दुईटा जुम्ल्याहा बिल्डिङको रूपमा चाहिँ यहाँ रहेका छन्। राइट साइडमा ठडिएको जो बिल्डिङ छ त्यसको चाहिँ अपोजिट साइडमा अथवा लेफ्ट साइडमा पनि के छ त, त्यसको चाहिँ रिफ्लेक्सनको रूपमा मानौ यस्तो लाग्छ कि बीचमा एउटा ऐना राखेको भए यो पार्ट यता अथवा यो पार्टलाई चाहिँ यता, यसको प्रतिबिम्ब यो र यसको प्रतिबिम्ब यो, both figures are reflection of each other भनेर चाहिँ हामी हेर्न सक्छौँ। अब जस्तै यसमा हामीले कुरा गर्ने हो भने रिफ्लेक्सन चाहिँ कुन लाइनमा भयो, एक्सिस चाहिँ कुन हो त रिफ्लेक्सनको होइन, एक्सिस अफ रिफ्लेक्सन चाहिँ हामीले यदि आइडेन्टिफाई गर्ने हो भने यो गजुरदेखि लिएर चाहिँ यसरी यो पार्ट चाहिँ एक्सिस अफ रिफ्लेक्सनको रूपमा रहन्छ, जसले राइट साइडको पोर्सनलाई लेफ्ट साइडमा र लेफ्ट साइडको पोर्सनलाई राइट साइडको पोर्सनमा चाहिँ रिफ्लेक्ट गरेको प्रतीत हुन जान्छ हैन। त्यस्तो खालको चाहिँ देखिरहेको छ। अनि जुन यो अब पानीमा पनि हामी त्यो देख्न सक्छौँ, त्यसका लागि चाहिँ यो सी लेभल अथवा यो लेभललाई नै हामीले एक्सिस अफ रिफ्लेक्सनको रूपमा चाहिँ हेर्न सक्छौँ। त्यस्तै तरिकाले अब यो ट्विन टावरमा हामीले कुरा गर्ने हो भने यसको यो पोइन्ट है, जहाँनिर यो दुईटैतिरबाट चाहिँ यसरी यो केबलहरू जस्तो देखिरहेको छ, यो लाइनबाट यदि हामीले भर्टिकल लाइन, ठाडो लाइन चाहिँ खिच्ने हो भने त्यहाँनिर चाहिँ लाइन अफ रिफ्लेक्सन हामी पाउन सक्छौँ अथवा परावर्तनको अक्ष, एक्सिस अफ रिफ्लेक्सन पाउन सकिन्छ, जसले चाहिँ यो बिल्डिङलाई यसमा रिफ्लेक्ट गरेको र यसलाई चाहिँ यसमा गरेको चाहिँ हामी देख्न सक्छौँ हैन। यसमा अब गणितीय कुरा चाहिँ मैले यहाँ जोड्न खोजेको हो हैन। आर्ट, आर्किटेक्चर हैन, इन्जिनियरिङमा चाहिँ नि म्याथको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका रहेको हुन्छ। जस्तै तरिकाले यो मान्छेहरूले बनाएको यो अब मेसिन या ह्यान्डमेडबाट चाहिँ बनाएको यो नमुना, यो चित्रमा पनि हामी हेर्न सक्छौँ। यसमा पनि परावर्तनले चाहिँ कसरी काम गरेको छ भन्दाखेरि यो होल बडीलाई टु इक्वल पार्टमा चाहिँ हामी विभाजन गरेर हेर्न सक्छौँ। यदि यहाँनिरबाट हामीले एउटा लाइन ड्र गर्ने हो भने यो लाइनभन्दा यताको पोर्सनलाई रिफ्लेक्ट गर्दाखेरि यताको पोर्सन आएको चाहिँ हामी पाउँछौँ हैन। मतलब यो पनि एउटा परावर्तनको चाहिँ नमुना हो भनेर हामी हेर्न सक्छौँ। त्यस्तै तरिकाले अब योमा चाहिँ हामीले दुईटा एक्सिस अफ रिफ्लेक्सन पाउन सक्छौँ। एउटा यो भर्टिकल लाइन ठाडो रेखालाई पनि हेर्ने हो भने दायाँतिरको पार्ट बायाँ, बायाँको पार्ट दायाँमा चाहिँ प्रतिबिम्बित भएको छ अथवा परावर्तित भएको हामी देख्न सक्छौँ। र यो फिगरमा चाहिँ हामीले एउटा अर्को पनि axis of reflection horizontal line, एउटा लाइन यहाँनिर तपाईँ इमेजिनरी लाइन चाहिँ हेर्न सक्नुहुन्छ। यसले आधा पोर्सन माथिकोलाई तल, तलकोलाई माथि रिफ्लेक्ट, जस्तै यो पोर्सन, यो भाग चाहिँ यसको प्रतिबिम्बको रूपमा चाहिँ हामी पाउँछौँ। त्यस तरिकाले यसको यो यदि हामीले होरिजेन्टल लाइनलाई एक्सिस अफ रिफ्लेक्सनको रूपमा लिने हो भने जनरली हेर्दाखेरि यहाँ पनि हामीले परावर्तनको चाहिँ नमुना भेट्टाउन सक्छौँ। अब यो पुतली है, हेर्नुहोस् त, यो बटरफ्लाई प्रकृतिले चाहिँ यसलाई पनि एउटा परावर्तनको राम्रो नमुनाको रूपमा चाहिँ नै प्रस्तुत चाहिँ गरेको छ। योमा पनि हामीले यदि यसको यो दुईटा टेन्टिकलहरूको बिचबाट यसको बडीलाई ठिक दुई भागमा बाँड्दै एउटा इमेजिनरी लाइन चाहिँ त्यहाँ ड्र गर्न सक्छौँ। त्यसलाई हामीले एक्सिस अफ रिफ्लेक्सनको रूपमा हेर्ने हो भने बटरफ्लाईको राइट पार्ट दायाँतिरको शरीर जो छ ठ्याक्क चाहिँ यो बायाँतिरको प्रतिबिम्बको रूपमा छ अथवा बायाँतिरको जुन छ यो दायाँतिरको प्रतिबिम्बको रूपमा चाहिँ रहेको हुन्छ भने यसमा पनि हामीले परावर्तनको कमाल रहेको चाहिँ देख्न सक्छौँ हैन। प्रकृतिमा धेरै चिजहरू हुन्छन् जुनमा चाहिँ यो परावर्तनले, रिफ्लेक्सनले चाहिँ एकदमै अहम भूमिका चाहिँ खेलेको हुन्छ। प्रकृतिमा पाइने सबै चिजहरूमा चाहिँ यो कुरो भेटाउन नसकेला, तर अधिकांश चिजहरूमा चाहिँ हामीले हेर्ने हो भने परावर्तनको चाहिँ एकदमै त्यहाँ नेचरले पनि युज गरेको र ह्युमन कन्स्ट्रक्सनहरूमा पनि रिफ्लेक्सनको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका रहेको देख्न सकिन्छ। र अब मैले यो टपिक यहाँ किन जोडेको हो भने आजको विषयवस्तुमा मैले परावर्तन कसरी गर्नुपर्छ र परावर्तन गर्दाखेरि अब्जेक्टको पोजिसन के हुने, इमेजको पोजिसन के हुने र परावर्तन गर्नका लागि मेन रूपमा चाहिँ हामीलाई के चाहिन्छ भन्ने कुराको चाहिँ जानकारी गराउने उद्देश्यले चाहिँ यहाँ राखेको हो। र अब मैले योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ परावर्तनका मुख्य छवटा अक्षको कुरा गरेको थिएँ हैन। एक्स अक्षमा परावर्तन, वाइ अक्षमा परावर्तन, वाइ is equal to x अक्षमा परावर्तन, वाइ is equal to minus एक्समा परावर्तन। र त्यसमा मेरो बाँकी रहेको विषयवस्तु के थियो भने एक्स is equal to के रेखामा परावर्तन र वाइ is equal to के रेखामा चाहिँ परावर्तन गर्दाखेरि वस्तुहरूको प्रतिबिम्बहरू कसरी आउँछ भन्ने कुरा चाहिँ आजको भिडियोमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। अब सुरु गरौँ हाम्रो विषयवस्तुमा हामी प्रवेश चाहिँ मैले यहाँहरूलाई गराएँ है त। ल, अब हामीले reflection in line x equal to k है, हामीले चाहिँ कुनै पनि बिन्दुलाई एक्स is equal to के भन्ने रेखामा परावर्तन गर्दाखेरि त्यसको प्रतिबिम्बको निर्देशाङ्कहरू कसरी आउँदछ भन्ने बारेमा चाहिँ नि यो भिडियोमा सिक्नेछौँ है। सर्वप्रथम हामीले एक्स is equal to के भन्ने रेखाहरू कस्तो रेखाहरू हुन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर म तपाईँहरूलाई एउटा उदाहरणै देखाउँछु हैन। जसो कि मैले यदि एक्स is equal to 1 गऱ्यो भने कसरी गयो त्यो रेखा है, एक्स अक्षको दायाँतिरबाट 1, 0बाट वाइ अक्षसँग समानान्तर भएर गयो नि हैन। यदि एक्स is equal to 2 गरेको भए के हुने थियो, सर्यो, 2बाट गयो, कसरी गयो, वाइ अक्षसँग समानान्तर हुने गरेर गयो। एक्स is equal to 3 गर्दा त्यहाँनिरबाट गयो। अब यदि मैले पोजिटिभ के को मान पोजिटिभ कन्स्ट्यान्टको रूपमा नलिएर नेगेटिभ लियो भने के हुन्छ हेर्नुहोस् हैन। एक्स is equal to चाहिँ -2 गर्दाखेरि रेखा कसरी गयो, के अरे बायाँ पक्षबाट गयो, बायाँ साइडबाट वाइ अक्षको बायाँतिरबाट। तर जे गर्दाखेरि पनि है, जे गर्दाखेरि पनि जतिसुकै मान यहाँ लिँदाखेरि पनि लाइनको एउटा विशेषता चाहिँ के पाइयो भने ती सबै लाइनहरू एक्स अक्षसँग, सरी why अक्षसँग के भएर जाँदो रहेछन् त, समानान्तर भएर जाँदो रहेछन्। ल, सर्वप्रथम हामीले यसरी बुझ्नु पर्यो कि एक्स is equal to के भन्ने रेखाहरू कस्तो रेखाहरू हुन् त भन्दाखेरि यी यस्तो रेखाहरू हुन्, ठाडो रेखाहरू हुन् जुन चाहिँ वाइ अक्षसँग के भएर जान्छन् त, समानान्तर भएर जान्छन्। के को मान पोजिटिभ छ, धनात्मक छ भने तिनीहरू वाइ अक्षको दायाँतिर पर्छन् र यदि के को मान नेगेटिभ छ, ऋणात्मक छ भने ती सबै रेखाहरू वाइ अक्षबाट बायाँतिर पर्छन् भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र अब यसमा हामीले एउटा अब्जेक्ट लिएर चाहिँ त्यसको रिफ्लेक्ट गरेर हेरौँ हैन, त्यसलाई परावर्तन गरेर हेरौँ, निर्देशाङ्कहरूमा के कसरी चाहिँ परिवर्तन आउँछ भन्ने बारेमा हामीले अनि यसको चाहिँ फर्मुला पनि निकाल्नु पर्ला। ल, हामीले त्रिभुज एबिसी लाई यो रेखा एक्स is equal to 3 मा चाहिँ परावर्तन गरेर चाहिँ हेरौँ। अहिले हाम्रो अब्जेक्ट ट्रायङ्गल एबिसी को कोअर्डिनेटहरू के के छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ। ए को कोअर्डिनेट छ 1, 2, बी को छ -1, 1 र सी को कोअर्डिनेट छ 2, 0। अब यसलाई हामीले एक्स is equal to 3 भन्ने यो ठाडो रेखामा परावर्तन गरेर चाहिँ नि हेरौँ है त। रिफ्लेक्ट अबाउट लाइन, कसलाई ट्रायङ्गल एबिसी लाई कुन लाइनको अबाउटमा गर्ने, यो लाइनको। यहाँ आयो हामीसँग A dash B dash C dash. अब प्राप्त प्रतिबिम्बको निर्देशाङ्कहरू चाहिँ हामी हेरौँ। ए को कोअर्डिनेट कति थियो 1, 2, ए ड्यासको कति आयो 5, 2। हेर्नुहोस् है, वाइ कोअर्डिनेटमा कुनै चेन्ज आएको छैन हैन, किनकि ए को वाइ कोअर्डिनेट 2 थियो, ए ड्यासको पनि वाइ कोअर्डिनेट कति नै छ, 2 नै छ। That means there is no change in y coordinate. B object point B को कोअर्डिनेट कति थियो -1, 1 र बी ड्यासको कति आएको देखिन्छ यहाँनिर 7, 1 हैन, योमा पनि वाइ कोअर्डिनेटमा नो चेन्ज। सी को 2, 0, सी ड्यासको कति छ? 4, 0। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि के को मान अहिलेको लागि त हामीले के को मान लिएको हो नि त 3 भनेपछि अब यसले कसरी रोल खेल्छ अनि यसले अब अब्जेक्ट काम भयो त यो ट्रायङ्गलमा हो हैन, हामीले रिफ्लेक्ट त यो ट्रायङ्गललाई गरेको भने यो ट्रायङ्गलको कोअर्डिनेटहरूमा के कसरी चेन्ज गर्दाखेरि यो ट्रायङ्गलको चाहिँ कोअर्डिनेटहरू आउँछ भनेर चाहिँ हामीले हेर्न सक्ने भयौँ हो नि। भने एउटा कुरा त हामीले क्लियर भइसक्यो, वाइ कोअर्डिनेटमा कुनै पनि किसिमको चाहिँ चेन्ज भएको छैन, वाइ निर्देशाङ्कमा कुनै पनि परिवर्तन आएको छैन। त्यसैले हामीले यसको फर्मुला निकाल्नका लागि के गर्न सक्छौँ भन्दाखेरि कुनै पनि पोइन्ट पी एक्स कमा वाइलाई हैन, अब जनरल पोइन्ट चाहिँ हामी लिनु पर्यो, फर्मुला निकाल्ने हो नि त। पी एक्स कमा वाइलाई यो लाइनमा रिफ्लेक्सन गरायो भने हैन, एक्स इक्वल टु के भन्ने रेखामा परावर्तन गर्दाखेरि त्यसको प्रतिबिम्बहरू कसरी आउँछन्? पी ड्यास why कोअर्डिनेटमा त हामीले कुनै पनि चेन्ज पाएनौँ, त्यसैले why coordinate त एज it is नै राख्नु पर्यो। अब आयो एक्समा चेन्ज कसरी आयो भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसका लागि हामीले हरेकको एक्स कोअर्डिनेटलाई चाहिँ हेर्नु पर्यो हैन, हरेकको एक्स कोअर्डिनेट चाहिँ हेर्नु पर्यो। जस्तो ए को चाहिँ एक्स कोअर्डिनेट कति थियो? 1, ए ड्यासको कति आयो? 5। अनि उता हामीले हेर्दाखेरि एक्स इक्वल टु 3 लाइनमा चाहिँ त्यसलाई गरेको हो भने कसो भएको चाहिँ देखिन लाग्छ भन्दाखेरि 2 ले 3 लाई मल्टिप्लाई गर्ने, 2 इन्टु 3 6 हुन्छ हो, 2 इन्टु 3 6 हुन्छ। अनि त्यसपछि चाहिँ ए को एक्स कोअर्डिनेट मतलब के को मानलाई 2 ले मल्टिप्लाई गर्ने, त्यसपछि अब्जेक्टको एक्स कोअर्डिनेटलाई के गरिदिने? माइनस गरिदिने। 2 इन्टु 3 6 अनि माइनस 1 गर्दाखेरि 5, जुन चाहिँ हाम्रो ए ड्यासको एक्स कोअर्डिनेट। त्यो कुरो बीमा मिल्छ कि नै भनेर हामीले हेर्दाखेरि जो यसलाई 2 ले मल्टिप्लाई गरिदिने सिधै हैन, 2 3 जा 6 अनि यो कोअर्डिनेटलाई चाहिँ माइनस गरिदिने, यो कोअर्डिनेट भनेको माइनस 1, 6 माइनस 1 कति आउँछ? ए माइनस गर्दाखेरि अगाडि फेरि अलरेडी माइनस 1 थियो, यो चाहिँ अब प्लस हुने भयो भनेपछि 6 माइनस माइनस प्लस भएर 6 प्लस 1 7, जुन चाहिँ बी ड्यासको आयो हैन। 2 इन्टु 3 गरिसकेका छौँ हामीले, 2 इन्टु 3 6 अनि यो सी को कोअर्डिनेट 2 घटाउँदाखेरि 4 भनेपछि यहाँनिर के फर्मुला आएको चाहिँ देखिन्छ त भन्दाखेरि के को मानलाई 2 ले मल्टिप्लाई गर्ने हो, 2 ले जो के छ त्यसलाई के गर्ने? मल्टिप्लाई गर्ने र अब्जेक्टको एक्स कोअर्डिनेट के गरिदिने त? माइनस गरिदिने। भनेपछि यसरी हाम्रो चाहिँ के आउँछ त? फर्मुला आउँछ। के का लागि भन्दाखेरि कुनै पनि बिन्दुलाई एक्स इक्वल टु के रेखामा परावर्तन गरिसकेपछि प्राप्त हुने प्रतिबिम्बको निर्देशाङ्कहरू कसरी आउँदो रहेछ त भन्दाखेरि के को मानलाई 2 ले मल्टिप्लाई गर्ने हैन, के को मान नेगेटिभ पोजिटिभ जेसुकै भए पनि केही फरक परेन। त्यसपछि अब्जेक्टको अथवा जो वस्तु सुरुमा लिएको वस्तुको बिन्दुहरू छ तिनीहरू के गरिदिने? माइनस गरिदिने र वाइ कोअर्डिनेटमा वाइ निर्देशाङ्कमा कुनै पनि किसिमको परिवर्तन नगर्ने भनेर हामीले यसरी कुनै पनि वस्तुलाई एक्स इक्वल टु के रेखामा परावर्तन गर्दाखेरि एउटा फर्मुला चाहिँ हामी हेर्न सक्छौँ है। पी एक्स कमा वाइलाई यदि हामीले एक्स इक्वल टु के भन्ने रेखामा परावर्तन गर्यौँ, रिफ्लेक्ट गर्यौँ भने प्रतिबिम्ब इमेजको कोअर्डिनेट के हुने रहेछ त भन्दाखेरि 2k minus x comma y है। र अब यसैमा हामीले अर्को चिज पनि हेरौँ। यदि हामीले एक्स इक्वल टु के भन्ने रेखामा परावर्तन नगरेर हो वाइ इक्वल टु के भन्ने रेखामा परावर्तन गरेको भए के हुने थियो भनेर चाहिँ हामी हेरौँ है त। वाइ इक्वल टु के रेखामा परावर्तन गर्दाखेरि प्राप्त हुने प्रतिबिम्बको निर्देशाङ्कहरू कसरी आउँछ भनेर चाहिँ हामीले हेरौँ योमा हैन। जसरी एक्स इक्वल टु के रेखाहरू वाइ अक्षसँग समानान्तर यी ठाडा रेखाहरू जति पनि छन् वाइ अक्षबाट दायाँ बायाँतिर, त्यस्तै तरिकाले वाइ इक्वल टु के भन्ने रेखाहरू चाहिँ कहाँबाट जाँदो रहेछन्, कस्तो हुँदो रहेछ यिनीहरूको नेचर भनेर हामी हेरौँ है त। उदाहरणको लागि मैले वाइ इक्वल टु 1, ल अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ चित्रमा कसरी गयो त त्यो रेखा, वाइ इक्वल टु 1 भन्ने रेखा कसरी गयो त, त्यो रेखा कसरी गयो भने एक्स अक्षबाट माथितिर गयो, माथिबाट गयो, वाइ अक्षको 1 पोइन्टबाट गयो। गयो कसरी भन्नुहुन्छ भने एक्स अक्षसँग त्यो समानान्तर भएर गयो, हैन। It is a line parallel to x axis passing through the point 0, 1। त्यही तरिकाबाट यदि हामीले यो मान अहिले यो भनेको के को मान 1 लिएको केस हो, यदि त्यहाँनिर 1 नलिएर मैले 2 लियो भने के हुन्छ त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै 1 नभएर 2 भएपछि कहाँबाट जान्छ त्यो? Y is equal to 2 गरेको भए त्यहाँबाट जान्छ। 3 गऱ्यो भने त्यो रेखा त्यहाँबाट जान्छ, हैन। अब जति लियो हामीले y को मान पोजिटिभ लियो भने सबै माथिबाट जान्छन्। अब यहाँनिर मैले नेगेटिभ लियो मानौँ ल, y is equal to -2, y is equal to -2 गर्दाखेरि त्यो यहाँबाट गयो, हैन। अनि भने हामीले के बुझ्नु पर्यो भने y is equal to k भन्ने रेखाहरू यस्तो रेखाहरू हुन् जुन चाहिँ एक्स अक्षसँग के भएर जान्छन्, समानान्तर भएर जान्छन्। र यदि तिनीहरूको मान पोजिटिभ छन् भने एक्स अक्षबाट माथिबाट जान्छन्, नेगेटिभ छन् भने एक्स अक्षबाट तलतिर जान्छन्। हामीले छोटकरीमा के बुझ्नु पर्यो भने y is equal to k भन्ने रेखाहरू एक्स अक्षसँग समानान्तर हुने रेखाहरू हुन् भनेर बुझौँ। र अहिलेका लागि अब हामी यो लिए, मैले अहिले के को मान 1 लिए, यो रेखामा हामीले बिन्दुहरूलाई चाहिँ के गरेर हेर्नेछौँ त, परावर्तन गरेर हेर्नेछौँ, हैन। कोअर्डिनेट कति छ, -1, 3, बी को कति छ -2, 2, सी को कति छ 2, 3, हैन। ओरिजिन यहाँ हो नि त, यहाँबाट चाहिँ क्यालकुलेसन गर्दाखेरि र यो लाइनलाई अहिले हामीले परावर्तनको अक्षको रूपमा लिएका छौँ, एक्सिस अफ रिफ्लेक्सनको रूपमा लिएका छौँ। गराएर हेरौँ, रिफ्लेक्ट यसलाई कसलाई गर्ने कि reflect about line, this line कसलाई, यसलाई ट्रायङ्गल एबिसीलाई। अब गर्दाखेरि के हुन्छ भनेर हामी त्यहाँ हेर्नु पर्यो। यहाँ आयो है त। ल अब हेर्न सक्छौँ यहाँ हामी ए ड्यासको कोअर्डिनेट कति आयो, -1, -1, हैन। ए ड्यासको कोअर्डिनेट छ, ए ड्यासको -1, -1, बी ड्यासको कति -2, 0, सी ड्यासको कति 2, -1 हो। अब जसरी हामीले कुनै पनि अब्जेक्टलाई अथवा त्यसको भर्टेक्सहरूलाई एक्स is equal to के भन्ने रेखामा परावर्तन चाहिँ हामी गराउँथ्यौँ, त्यो गराउँदाखेरि के भएको थियो त, तिनीहरूको वाइ निर्देशाङ्कमा कुनै पनि परिवर्तन आएको थिएन, परिवर्तन आएको थियो एक्स निर्देशाङ्कमा। त्यस्तै तरिकाले अब हामीले यहाँनिर y is equal to k रेखामा परावर्तन गर्दाखेरि हैन एक्स निर्देशाङ्कमा कुनै पनि किसिमको चाहिँ परिवर्तन पाइएन, हैन। जस्तै हामीले ए र ए ड्यासको एक्स निर्देशाङ्कहरू हेऱ्यो भने दुइटैको -1 छ, बी र बी ड्यासको एक्स निर्देशाङ्क दुइटैको -2 छ, सबैको त्यस्तै छ। तर वाइ निर्देशाङ्कमा चाहिँ हामीले परिवर्तन चाहिँ पाएका छौँ। अब त्यो परिवर्तन चाहिँ कसरी आएको छ, के हामीले अगाडि गरेको रुल अनुसार योमा चाहिँ मिल्छ कि मिल्दैन होला भनेर यदि चेक गर्ने हो भने जो के को मान छ त्यसलाई 2 ले मल्टिप्लाई गरिहाल्ने, हैन। जस्तै यसलाई अहिले हामीले 1 लाई 2 ले मल्टिप्लाई गरिदियौँ, 2 1 जा 2 भयो। त्यसपछि अब्जेक्टको वाइ कोअर्डिनेटलाई चाहिँ माइनस गर्ने, 2 1 जा 2, अनि जस्तै ए को वाइ कोअर्डिनेट 3 हो भने 2 माइनस 3 गर्दाखेरि ए ड्यासको वाइ कोअर्डिनेट -1 आयो। भने के लाई 2 ले मल्टिप्लाई गर्ने कुरा कमन भइहाल्यो, हैन। के को मान जो दिएको हुन्छ हामीलाई, अब नेगेटिभ पोजिटिभ जसो पनि दिएको हुन्छ, अहिले चाहिँ मैले पोजिटिभ लिएको छु। 2 ले त्यसलाई मल्टिप्लाई गर्ने अनि वाइ कोअर्डिनेटलाई माइनस गर्ने, एक्स कोअर्डिनेटमा कुनै पनि किसिमको चेन्ज नल्याउने भनेर हामीले योमा हेर्न सक्यौँ, हैन। फर्मुलाको रूपमा यदि हामीले यसलाई राख्ने हो भने कुनै पनि बिन्दुलाई अब यहाँ फर्मुलाको रूपमा हामीले जनरल पोइन्ट लिनु पर्यो। बिन्दु पी एक्स कमा वाईलाई के गर्दा y is equal to k रेखामा परावर्तन गर्दा y is equal to k रेखामा परावर्तन गर्दा अथवा रिफ्लेक्ट गर्दा प्राप्त प्रतिबिम्बको एक्स निर्देशाङ्कमा कुनै पनि किसिमको चेन्ज पाइएन, एक्स जसाको तसै। वाइ निर्देशाङ्कमा कसरी चेन्ज आउँदो रहेछ भने कन्स्ट्यान्ट जो के को मान छ त्यसलाई 2 ले मल्टिप्लाई गर्ने अनि अब्जेक्टको वाइ कोअर्डिनेटलाई के गर्ने, माइनस गर्ने। भने यसरी चाहिँ परावर्तनको चाहिँ हामीले हेऱ्यौँ है। यो अब के को मान नेगेटिभ पोजिटिभ अनुसार हुन्छ। र निष्कर्षमा चाहिँ नि हामीले के बुझ्नु पर्यो भने एक्स इक्वल टु के भन्ने रेखाहरू वाइ अक्षसँग समानान्तर हुने ठाडा रेखाहरू हुन्। के को मान पोजिटिभ छ भने ती रेखाहरू दायाँतिर हुन्छन्, के को मान नेगेटिभ छ भने ती रेखाहरू वाइ अक्षबाट बायाँतिर हुन्छन्। र अनि त्यसलाई परावर्तन गर्दाखेरि प्रतिबिम्बको निर्देशाङ्कहरू कसरी आउँछन् भन्दाखेरि जो के छ दिएको त्यसलाई 2 ले मल्टिप्लाई गर्ने अनि 2k minus x comma y, त्यो एक्स इक्वल टु के रेखाको लागि भयो। र अब यसका लागि चाहिँ हामीले why equal to के रेखाको लागि के गर्नुपर्ने रहेछ त, एक्स निर्देशाङ्कलाई सर्वप्रथम यी रेखाहरू भनेका एक्स अक्षसँग समानान्तर हुने रेखाहरू हुन्। के को मान अनुसार तिनीहरू चाहिँ पोजिटिभ भए एक्स अक्षबाट माथितिर हुन्छन् र नेगेटिभ भए त्यहाँबाट तलतिर हुन्छन् एक्स अक्षबाट भनेर बुझ्नु पर्यो। र वस्तुको निर्देशाङ्कहरूलाई नै हो के अरे हामीले गर्नुपर्ने होइन, पोइन्टहरू मेन पोइन्टहरू लिने हो नि त। तिनलाई चाहिँ why equal to के रेखामा परावर्तन गरिसकेपछि प्राप्त हुने प्रतिबिम्ब इमेजको चाहिँ कोअर्डिनेटहरू कसरी आउँछ त भन्दाखेरि त्यसमा why coordinate x कोअर्डिनेटमा कुनै चेन्ज गर्नु पर्दैन, x coordinate as it is रहन्छ। र वाइ कोअर्डिनेटमा आउने चेन्ज भनेको के हो भने केलाई 2 ले मल्टिप्लाई गर्ने अनि अब्जेक्टको why coordinate चाहिँ के गर्ने, माइनस गर्ने। हस्, भिडियो हेरिदिनु भयो यसको लागि चाहिँ धन्यवाद। र यसपछि म परिक्रमण सम्बन्धी चाहिँ नि भिडियोहरू चाहिँ नि यहाँहरूमाझ लिएर आउनेछु।